हामीलाई सोध्छन्, खै तपाईँहरूको उनीहरू त मान्छेलाई युथहरूलाई त यो फुट्दिए हुन्थ्यो फेरि भन्ने लाग्छ नि, माओवादी किन नफुट्यो, के के बुद्धि निकालेर फेरि एक बनाएछन् भन्ने लागेको छ नि प्रतिक्रियावादीहरूलाई त। अनि उनीहरूले पहिला सोध्छन्, हामी दुवैजना वरिष्ठ नेताको रूपमा नारायण काजी र म एकै ठाउँमा हुन्छौँ, पत्रकार सम्मेलनमा सोध्छन् के हो तपाईँहरूको भन्दा हाम्रो केही छैन, हामीले हल गऱ्यौँ, हामी एक छौँ, अझ बलियो भएर जान्छौँ भन्दा दङ्गै पर्छ। कुरा यही हो कमरेडहरू, निश्चिन्त रहनु होला, पार्टी अझ एकताबद्ध हुन्छ। मतभेद भए हामी त्यसलाई जनवादी तरिकाले बहस गरेर टुङ्ग्याउँछौँ र यो पार्टीलाई हामीले बलियो बनाउनै पर्छ। यो हाम्रो पार्टीको लागि मात्र होइन, यो राष्ट्रको लागि जरुरी छ, यो संविधानको लागि जरुरी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि जरुरी छ। तपाईँ माडीका अगुवा नेता कार्यकर्ता कमरेडहरू एकचोटि सङ्कल्प गर्नुहोस्।
यसैगरी केन्द्रीय सदस्य पार्टीका नेता तथा यस माडी नगरका यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला संयोजक कमरेड रामचन्द्र चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती। यसैगरी प्रदेश कमिटी सचिवालय ग्रहण गरिदिनेका निमित्त प्रदेश सचिवालय सदस्य कमरेड अमित कमरेड ऋषिराम काफेलाई पनि अतिथिका यसै रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश कमिटी सदस्य पनि अतिथिका रूपमा आसन ग्रहण गर्दैन हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष पनेरू कमरेडलाई पनि अतिथिका रूपमा आसन ग्रहण गर्दैन हार्दिक अनुरोध गर्न चाहन्छु। चितवन जिल्ला अध्यक्ष कमरेड रामु गोदारलाई पनि अतिथि आसन ग्रहणको क्रमलाई अहिलेका परेको खण्डमा म थप गर्दै जानेछु। हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्टीका अध्यक्ष, निर्वाचन क्षेत्र नम्बर 3 का माननीय सांसद, पूर्व प्रधानमन्त्री आदरणीय अभिभावक कमरेड प्रचण्ड, अतिथि हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्य, राष्ट्रिय सभाका माननीय सांसद गङ्गा बेलबासे, हाम्रो पार्टीको भरतपुर महानगरपालिकाका इन्चार्ज कमरेड, पार्टीको चितवन जिल्ला समन्वय समितिका संयोजक कमरेड सदस्य, सबैभन्दा पहिला म नगर पार्टी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा छोटो कार्यक्रममा जुटिराखेका छौँ। यसै पनि हामी एउटा सङ्गठनात्मक अभियानमा जुटिराखेका थियौँ। संयोगले अध्यक्ष कमरेडलाई हामीले हाम्रो यो सङ्गठनात्मक अभियानको बिचमा पाएका छौँ। म सबैभन्दा पहिला माडी नगर पार्टीको तर्फबाट कमरेड अध्यक्षलाई स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु कि हामी फेरि माडीको यो विरासतलाई धान्दै, लाल माडीको विरासतलाई अझै अगाडि बढाउँदै, माडीका क्रान्तिकारी योद्धाहरूको विरासतलाई अझै उचाइमा लग्दै, माडीका श्रमजीवी जनताहरूको सपनालाई अझै साकार बनाउने यात्रामा अगाडि बढ्दै माडीमा नेकपा माओवादी केन्द्रलाई फेरि पहिलो शक्ति र एकमात्र पहिलो शक्तिको रूपमा स्थापित गर्ने एउटा लक्ष्यका साथमा अगाडि बढिराखेका बेला हामी यो अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा जुटिराखेका छौँ। हामीले हाम्रो पार्टीको नगर समितिको पूर्ण बैठकबाट स्थानीय तहको निर्वाचन केन्द्रित एउटा सङ्गठनात्मक अभियान गरिराखेका थियौँ। आज यो कार्यक्रममा आइपुग्दासम्म हामीले माडीका 9वटै वडाहरूमा र बाँदर झुलामा हाम्रा वार्डका भेलाहरू सम्पन्न गरेका छौँ। 39 भन्दा बढी टोल कमिटीहरू निर्माण गरेका छौँ। जबसका भेलाहरू चलाइराखेका छौँ। सयौँको सङ्ख्यामा विभिन्न पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गरिराखेका छौँ। यो सङ्गठनात्मक अभियान चलिराखेको कुरा यो गर्वका साथ अध्यक्ष कमिटी नेतृत्वलाई जानकारी गराउन पाउँदा हामीले एउटा गर्वको अनुभूति गरेका छौँ र तपाईँ सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो अभियानमा देखाइराखेको सक्रियतापूर्ण सहभागिता र तपाईँहरूको उत्साहको कारणले गर्दा नगर पार्टी कार्यालय आफ्नो लक्ष्यमा पुग्न सफल हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। हामी comrade Diwakar Bhusal, comrade DR Paudel, comrade Bhuwani Paudel, comrade Vishnu Tiwari, महान शहीदहरू comrade Basu Paudel, comrade Nilkantha Subedi, comrade Keshav Chhetri, comrade Tilak खातीका उत्तराधिकारी बनेर माओवादी आन्दोलनको यो यात्रामा जुटिराखेका छौँ। हामीलाई गर्व छ, माडीले सधैँ क्रान्तिकारी पार्टी प्रवृत्तिलाई, मूल नेतृत्वलाई र पार्टीको राजनैतिक लाइनलाई सधैँभरि साथ दिँदै आएको छ। हामी सधैँभरि अवसरवादको विरुद्ध लड्यौँ, हामी सधैँभरि माडीको क्रान्तिकारी आन्दोलनको पक्षमा लड्यौँ र माडीको पार्टी सिँगै देशको क्रान्तिकारी आन्दोलनको पक्षमा सधैँ एक ढिक्का भएर मूल नेतृत्वको वरपर केन्द्रीकृत भइराख्यो। यसको राजनैतिक अर्थ छ, जसको कारणले अध्यक्ष कमरेड प्रचण्ड हाम्रो बिचमा हुनुहुन्छ, यो भूगोलमा प्रतिनिधिको रूपमा हुनुहुन्छ। हामीलाई विश्वास छ कि हाम्रो अध्यक्षको नेतृत्वमा माडीका भौतिक विकासका कामहरू, हाम्रो अध्यक्षको नेतृत्वमा बाँकी रहेका राजनैतिक क्रान्तिका कामहरू, हाम्रो अध्यक्षको नेतृत्वमा क्रान्तिकारी पार्टी निर्माण गर्ने यात्राका कामहरू सम्पन्न हुनेछन् र माडीका जनताले, माडीका कार्यकर्ताले गर्वका साथ कमरेड अध्यक्ष हाम्रो नेता हो, कमरेड अध्यक्ष हाम्रो प्रतिनिधि हो भनेर यसै गरी स्थिर ठाडो पारेर जनताका बिचमा बोल्न पाइराखेका छौँ। गर्न चाहन्छु, हामी अपिल गर्न चाहन्छौँ कि अध्यक्ष कमरेडकै नेतृत्वमा जसरी माडीको कायापलट भएको छ, 2200 पार्टी सदस्यको बलमा जितेको स्थानीय तहको निर्वाचनबाट यहाँसम्म आइपुग्दाखेरि 4200 पार्टी सदस्य बनाउने स्थिति बनेको छ। आम जनतामा एउटा उत्साह छाएको छ। माडीका 20 वर्षदेखि पुरा नभएका भौतिक पूर्वाधारहरू पुरा हुँदैछन्। माडीका विकास निर्माणका कामहरूको एउटा विशाल बाढी आएको छ। हामीले देख्दा देख्दै माडीका दलितहरू, माडीका आदिवासीहरू, हेपिएका, थेचिएका, दबिएका सबै सबै खालि उत्पीडित समुदायहरू, माडीका क्रान्तिकारीहरू, श्रमजीवीहरूले आफ्नो अधिकार, आफ्नो भौतिक विकास र आफ्नो राजनैतिक पार्टीको नेतृत्वमा भइराखेको स्थानीय सत्ता र संसदीय सत्ताको अनुभूति गर्न पाइराखेका छन्। यो अनुभूतिका निम्ति, यो अवसरका निम्ति अध्यक्ष कमिटीले देखाइराखेको नेतृत्वप्रति हामी आभार व्यक्त गर्छौँ। हाम्रा थुप्रै सपनाहरू छन् जो पुरा भएका छैनन्। बाँदर झोलादेखि बनकट्टा हुँदै बगैसम्मका जनसमुदायका थुप्रै चाहनाहरू, थुप्रै रहरहरू बाँकी छन्। ती अधुरा रहरहरू, ती चाहनाहरूलाई पुरा गर्ने यात्रामा अध्यक्ष कङ्ग्रेससँगै माओवादी पार्टीलाई माडीको एक नम्बर पार्टी बनाएर हामीले ती बाँकी रहेका सपनाहरू पुरा गर्ने यात्रामा हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यो सङ्गठनात्मक अभियानको क्रममा भएको यो अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा आउनुभएका बाँदर झोलादेखि बगै हुँदै बनकट्टासम्मका तपाईँ सबै वडा कमिटीका सदस्यहरू, नगर कमिटीका सदस्यहरू, जबस मोर्चाका नेता कमरेडहरू र तपाईँ सबै आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय अतिथि कमरेडहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
छोटो मन्तव्य राखिदिनु न माओवादी पार्टी
वर्गको महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यस माडी लाल माडी बनाउने अभियानमा यो कार्यक्रममा हाम्रो सभा अध्यक्ष गरिरहेका आदरणीय हाम्रो नगर कमिटीका आदरणीय कमरेड प्रभुप्रसाद महतोज्यू, यो सभाका सभानायकज्यू, हाम्रो पार्टी सर्वहारा वर्गको महान तथा गौरवशाली पार्टी सर्वहारा वर्गका नायक हाम्रो पूर्व माननीय प्रधानमन्त्री तथा हाम्रो 3 नम्बर क्षेत्रका सांसद हाम्रो पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष आजका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष प्रचण्डज्यू, रमेश मल्लज्यू केन्द्रीय सदस्य, हाम्रो पार्टीका केन्द्रीय सदस्य। र म विश्वास गर्न चाहन्छु हामीले माडीका नेतृत्व प्रदेश सदस्य लडाइँ भएको हुनाले, वैचारिक लडाइँ भएको हुनाले हाम्रो जनतालाई एकीकार गर्ने, हाम्रो पार्टी सदस्यलाई क्रियाशील गराउने र हामी सकेसम्म 7वटा वार्ड जित्ने नत्र 6वटा वार्डलाई ग्यारेन्टेड गर्ने भन्ने हामी कसम खाएर हामी 12 बजेभन्दा यता नसुत्ने प्रतिज्ञा गरिरहेका छौँ। हामीले घरको काम सिन्को समय नमार्ने, 30 गतेसम्म घरको काम सिन्को समय नमार्ने, जनतालाई गएर बुझाउने, जनताकै बिचमा जाने र जनताकै चाहिँ माया ममता रमाउने हामी प्रतिज्ञा गरे अनुसार हामी चाहिँ हरेक वार्डहरूमा वार्डका चाहिँ टोल कमिटीहरू, वडा कमिटीहरू, टोल कमिटीहरू हामी निर्माण गरेर चाहिँ हाम्रो माडीको काम भनेको आर्थिक विकासको काम हो। सामूहिकता सामूहिक विशाल सर्वाधिक त्यो चाहिँ समाजवादी दिशामा जानको लागि सामूहिक खेती प्रणाली त्यो सञ्चालन गर्ने, हामीले पार्टीले जितिसकेपछि आर्थिक विकास गर्ने र यो माडीमा कुनै पनि सुकुम्बासी भूमिहीन हुनबाट बन्द गरेर सबैलाई जग्गाको मालिक बनाउने जग्गा दिशीलाई दिन सकेला र हामीले प्रतिज्ञा गरेका छौँ। हामी वडा कमिटी हाम्रो पार्टीले तसर्थ आर्थिक र राजनीतिक र चाहिँ युवा परिचालन गरेर यो माडीलाई लाल माडी बनाउने हामीले अठोट गरेका छौँ। हाम्रो नगर कमिटीदेखि हामी सबैले अठोट गरेका छौँ प्रदेशको सदस्यसम्मले। त्यसर्थ तपाईँले साथ दिनुहुनेछ र विजयको यात्रा सकेसम्म 7वटा वार्ड र 6वटा वार्ड ग्यारेन्टेड गर्ने र कसम खाँदै त्यो बाचा खाँदै तपाईँले त्यसमा साथ दिनुहुनेछ भने आशा र आह्वान गर्दै ती शहीदहरूको सपना साकार पारौँ भनेर त्यो हाम्रो चारजना शहीदहरू बचिरहने छ। त्यो आदरणीय शहीद।
प्रदेश कमिटी सदस्य तथा माडी नगर इन्चार्ज कमरेड तर अहिलेको अवस्थामा पनि 6वटा वडा जितिन्छ भन्ने खालको रिपोर्टिङ राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मैले थोरै आसन ग्रहणको
सुविधा सम्पन्न हल भएछ। यो म यो होटलको मालिकलाई पनि धन्यवाद। जस्तो यसको इतिहास छ, त्याग, तपस्या, वीरता, बलिदानको क्रान्तिकारी विचार र क्रान्तिकारी आन्दोलनको अगुवा बन्ने जो कमिटमेन्ट छ यहाँका कमरेडहरूको, त्यसको लागि र अझ अहिले लालमणि बनाउने अभियान तपाईहरुले अगाडि बढाउँदै हुनुहुन्छ, मेरो शुभकामना छ। र मैले अघिल्लो चाहिँ जे सपना देखिएको थियो त्यो पुरा गर्न सकिएको छैन अझै पनि, तर हाम्रो प्रयास जारी छ। अन्य कुराहरूको हकमा चाहे विद्युतीकरणसँग सम्बन्धित कुरा होस्, चाहे तटबन्धसँग सम्बन्धित कुरा होस्, अहिले पछिल्लो चरणसम्म पनि माडीमा चाहिँ धेरै मेहनत गरिएको छ काठमाडौँबाट, यहाँको पूर्वाधार विकासको निम्ति, तटबन्धको निम्ति, विद्युतीकरणको निम्ति र यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित विषयको निम्ति पनि म अहिले अब क्रमशः हामी अब निर्वाचन प्रक्रियातिर, फेरि अर्को निर्वाचन प्रक्रियातिर प्रवेश गर्दैछौँ। मलाई समग्रमा माडीको जनताको अगाडि भनिएका कुराहरूमा हामी सन्तोषजनक ढङ्गले नै फेरि जनताको अगाडि एउटा नयाँ प्रतिबद्धतासहित जान सक्ने आधार तयार भएको छ। त्यसमा मलाई खुसी छ, गर्व छ। र तपाईहरुले यहाँ छोटोमा पनि जे कुरा भन्नुभयो, पार्टीको लिडरसिपको नाताले, यो प्रदेशको जनप्रतिनिधिको नाताले र पूर्व प्रधानमन्त्रीको हैसियतले पनि मैले माडीको विकासको निम्ति गर्नुपर्ने काम गरिराखेको छु, गरिराख्नेछु। यो विश्वास पनि म तपाईँ सबै कमरेडलाई दिलाउन चाहन्छु र तपाईहरुले जनताको बीचमा गएर आत्मविश्वासको साथ, दृढताको साथ भएका सकारात्मक कामहरूको बारेमा राख्दै भोलि आउने दिनमा अझ माडीलाई विकसित र समृद्ध बनाउनको निम्ति हामीले खेल्ने भूमिकाको बारेमा तपाईहरुले भन्न सक्नुहुन्छ, तपाईहरुले भन्नुपर्छ। मलाई लाग्छ तपाईहरुले भनी पनि राख्नु भएको छ। तपाईहरुले भनिराखेकै कारण अहिले हाम्रो पार्टी विस्तारित हुँदैछ, सुदृढ हुँदैछ। साथीहरूमा एउटा नयाँ विश्वास, नयाँ आत्मविश्वास पैदा भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। यति भनिसकेपछि हामीले पनि यो वर्षमा पहिला हामीले वडा सम्मेलन हुँदै राष्ट्रिय सम्मेलनसम्म जाने भन्यौँ, तर पछि अधिवेशनमा रूपान्तरित गर्यौँ र आठौँ राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्यौँ। आठौँ राष्ट्रिय महाधिवेशन हाम्रो र अन्य पार्टीको महाधिवेशनमा तात्विक र आधारभूत रूपले फरक दुनियाँले देख्ने गरी थापित भएको छ। हाम्रो महाधिवेशन विचार केन्द्रित, राजनीति केन्द्रित, सङ्गठनात्मक सिद्धान्त र विधि पद्धति केन्द्रित बहसका बीचबाट सम्पन्न भयो भने अरूहरूका महाधिवेशन औपचारिकताको निम्ति र खालि निर्वाचनको निम्ति मात्र प्रयोग भए। यस अर्थमा देशको राजनीतिमा विचारलाई प्राथमिकता दिने, मुद्दालाई प्राथमिकता दिने, सिद्धान्त र लाइन कार्यदिशाको आधारमा पार्टी पुनर्निर्माणको अभियान अगाडि बढाउने भन्ने एउटै मात्रै महाधिवेशन माओवादी केन्द्रको महाधिवेशन भयो। र त्यो महाधिवेशनमा जसरी हामीले दस्तावेज प्रस्तुत गर्यौँ र दस्तावेजले आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको दुनियाँको अर्थतन्त्र कतातिर अगाडि बढेको छ, हिजोको औद्योगिक र प्रतिस्पर्धात्मक पुँजीवाद कसरी एकाधिकार पुँजीवादमा गयो र त्यो एकाधिकार पुँजीवाद आज कसरी भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा गयो र त्यो भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादले कसरी दुनियाँलाई शोषण गरेको छ भन्ने बारेमा विस्तारपूर्वक गम्भीरताका साथ अध्ययन अनुसन्धान गरेर विचार प्रस्तुत गरियो र कसरी अब सर्वहारा क्रान्तिलाई या समाजवादी क्रान्तिलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, आजको भूमण्डलीकृत एकाधिकार पुँजीवादका विरुद्ध, अझ वित्तीय एकाधिकार पुँजीवादका विरुद्ध लड्ने तरिका के हो भन्ने बारेमा हामीले दस्तावेजमा बडो प्रष्टसँग दिशानिर्देश गरेका छौँ। त्यसै गरी विधिमा अहिले 21औं शताब्दीमा प्रवेश गरेदेखि नै हिजोको आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तले यो क्षेत्रमा जो प्रगति ल्यायो र त्यसले मानव जातिकै विकासमा पनि एउटा असाधारण योगदान गर्यो। त्यसपछि क्वान्टम मेकानिक्सको आविष्कार भयो। क्वान्टम मेकानिक्सको आविष्कारले इन्टरनेटतिर दुनियाँलाई लग्यो र अहिले डिजिटलाइजेसन, इन्टरनेटको नयाँ युगमा डिजिटलको जाति समुदायहरूको बिचको सम्बन्धलाई के असर पार्यो भन्ने बारेमा पनि हामीले गम्भीर अध्ययन अनुसन्धान गरेर त्यसै गरी अहिले चाहिँ जलवायु परिवर्तनको असर, पर्यावरण विनाशको असर अनि जमिनको तापक्रम बढ्दै जाँदा मानव जातिकै भाग्य भविष्यप्रति जुन खतरा उत्पन्न भएको छ, प्रकृतिमा भएका थुप्रै त्यस्ता जीव जन्तुहरू लोप हुँदै जाने अनि समुद्रको सतह बढ्दै जाँदा समुद्रको वरिपरि रहेका देशहरू डुब्न सक्ने खतरा दिन प्रतिदिन बढेको अवस्था र अनि प्राकृतिक साधन स्रोतहरूमाथि पुँजीवादीहरूले कसरी शोषण दोहन गरेका छन् भन्ने बारेको विश्लेषण गर्दै अबको सर्वहारा क्रान्ति, समाजवादी क्रान्तिमा जलवायु परिवर्तन, पर्यावरण विनाश र यसको संरक्षणसँग सम्बन्धित विषयलाई स्थानीय तहबाट अनि राष्ट्रिय स्तरबाट र अन्तर्राष्ट्रिय स्तरबाट पनि अबका सर्वहारावादी कम्युनिस्ट क्रान्तिकारीले उठाउनुपर्छ भन्ने कुरालाई जोड दिइएको छ। र साथै हामीले हाम्रो संविधानमा भनिए जस्तै समाजवाद उन्मुख राज्य निर्माणको निम्ति हाम्रो पार्टीले नै जगैदेखि, स्थानीय तहदेखि, स्थानीय सरकारदेखि नै निजी, सार्वजनिक र सहकारीको संयोजनमा विकासको नयाँ मोडेल अगाडि ल्याउन जरुरी छ भन्ने कुरालाई महाधिवेशनले एकदम केन्द्रित रूपमा भनेको छ। उत्पादन वृद्धिको मोडेलहरू अनि श्रम सम्बन्धी श्रमलाई सम्मान गर्ने र त्यसलाई बढीभन्दा बढी उत्पादनमूलक बनाउने प्रविधिहरू र सांस्कृतिक रूपान्तरणको अभियानलाई जोडेर उत्पादन, श्रम र संस्कृति, सामाजिक चेतना अभिवृद्धिको कुरालाई जोडेर चाहिँ माओवादी केन्द्रले अब विकासको एउटा आफ्नै नयाँ मोडेल तलैदेखि जगैदेखि दिनुपर्छ भन्ने कुराको ठोस कार्यक्रम पनि प्रस्तुत गरिएको छ। म महाधिवेशनको एकदम ग्लिम्स, म कमरेडलाई झलक मात्रै मैले भने, यस्तो खालको दस्तावेज हामीले 7 दिनसम्म बहस गरेर अन्तत सर्वसम्मत रूपले त्यसलाई परिमार्जन सहित पारित गरिएको छ। यो हामी सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, माओवादी केन्द्रका तमाम नेता कार्यकर्ताको निम्ति खुसी र गर्वको कुरा हो। हामीले विचार केन्द्रित, सिद्धान्त केन्द्रित, मुद्दा केन्द्रित महाधिवेशन गर्यौँ, बहस गर्यौँ र सर्वसम्मत रूपले दस्तावेज पारित गर्यौँ। त्यसपछि हामी सङ्गठनात्मक सिद्धान्तलाई पनि, हामीले विधि विधानलाई पनि नयाँ सिराबाट विकसित गर्यौँ। कमरेडहरू, तपाईँहरूलाई थाहा छ, पोहोर साल जति बेला हामी प्रतिगमन विरोधी आन्दोलन देशभरि सञ्चालन गर्दै थियौँ, त्यो प्रतिगमन विरोधी आन्दोलन सञ्चालन गर्नु अगाडिसम्म ती सपना करिब करिब चकनाचुर भइसकेका थिए। अन्तरसङ्घर्ष बडो अस्वस्थ ढङ्गले अगाडि बढी नै सकेको थियो। त्यो परिस्थितिमा हामीले प्रतिगमन विरोधी आन्दोलनलाई विचार गर्नु होला कमरेडहरू, प्रतिगमन विरोधी आन्दोलनलाई आन्दोलनको रूपमा मात्रै लिने होइन, यसलाई अब क्रान्तिकारी विचारको विकास र क्रान्तिकारी पार्टी निर्माण, क्रान्तिकारी विधि विधान पद्धति निर्माणमा सदुपयोग गर्नुपर्छ भनेर हामीले गएको साउन 30-31 गते केन्द्रीय समितिको बैठक बस्यौँ। केन्द्रीय जगैदेखि यसलाई मजबुत तर्फ हामीले केन्द्रीय समितिमा सर्वसम्मतले गर्यौँ। तपाईँहरूलाई थाहा छ, त्यही केन्द्रीय समितिले सदस्यता नवीकरणको योजना अनि वडा सम्मेलन, पालिका स्तरका सम्मेलन हुँदै प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलन जो पछि महाधिवेशन भयो, त्यो महाधिवेशनसम्म जाने कार्ययोजना प्रस्तुत गर्यो। र हामी सबैले खुसी व्यक्त गर्नुपर्छ, हामी सबैले गर्व गर्नुपर्छ। कता कता हराउन हो कि कमिटी प्रणाली नै लथालिङ्ग हुने हो कि भन्ने जस्तो शङ्का पैदा भइरहेको बेलामा केन्द्रीय समितिको त्यो बैठकपछि सदस्यता नवीकरणदेखि वडा सम्मेलन हुँदै राष्ट्रिय महाधिवेशनसम्म जाने प्रक्रियाले सङ्गठनमा नयाँ जीवन, नयाँ गति, नयाँ प्रगति प्रष्ट देखियो। हामी त्यो महाधिवेशनमा जानु अगाडिसम्म हाम्रो पार्टीका वास्तविक सदस्य को हुन् को होइनन् भन्ने कुरा हामीले किटेर भन्न सक्ने अवस्था थिएन। तर महाधिवेशनसम्म पुग्दा चाहिँ वडा सम्मेलन हुँदै महाधिवेशनसम्म पुग्दा अब हामी भन्न सक्ने ठाउँमा आयौँ। हामीसँग 8 लाख औपचारिक रूपले नागरिकता सहित दर्ता भएका पार्टी सदस्य छन्। 2 लाख इन्टरनेटमा चाहिँ नछिरेका तर अनौपचारिक रूपले लेखिएका 2 लाखसँग गर्दा झन्डै 10 लाख पार्टी सदस्य छन्। हामी पनि जे स्थिति छ सबैतिर हाम्रा वडा कमिटीहरू गरियो, पार्टीभित्र अन्तर्विरोध देखा पर्यो। पार्टीभित्रको अन्तर्विरोधमा गलत प्रवृत्ति, व्यक्तिवादी, अराजकतावादी, मनोगतवादी र निरङ्कुश प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गर्न बाध्य हुन पर्यो। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 70% केन्द्रीय सदस्यलाई साथमा लिएर हामीले त्यो निरङ्कुश र मनोगतवादी व्यक्तिवादी प्रवृत्तिमाथि हामीले विजय हासिल गरेको हो। म कमरेडहरूलाई के कुरामा कन्फ्युजनमा नपर्न अनुरोध गर्छु भने कतै हामी हारेर आएको हो कि भन्ने नपरोस्। हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर हामी जितेर नै आएको हो, किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपाको 70%ले निरङ्कुश, चरम व्यक्तिवादी, अराजकतावादी, अहङ्कारी र विदेशी प्रतिक्रियावादको अगाडि घुँडा टेक्ने केपी प्रवृत्तिलाई परास्त गरेर 70%ले उनलाई पार्टीबाट निष्कासन गरेर आएका हौँ हामी। त्यसकारण हामी कोही कन्फ्युजनमा पर्नु हुँदैन कि कहीँ हामी हारेर आएका हौँ कि भन्ने भ्रममा हामी कोही पर्न हुँदैन। खालि अन्तर्राष्ट्रिय प्रतिक्रियावादी सेटिङ, ब्युरोक्रेसी, निर्वाचन आयोग र अदालतका कारणले टेक्निकल्ली, पोलिटिकल्ली हामी जित्यौँ, अर्गनाइजेसनल्ली पनि हामी जित्यौँ, सङ्गठनात्मक रूपले पनि हामीले जितेको हो। तर कानुनका नौसिङ भने जस्तै अदालतबाट र निर्वाचन आयोगले समयमै शनाखत नगरिदिएको हुनाले बडो षड्यन्त्रमूलक र अपारदर्शी तरिकाले हामीलाई दुई ठाउँमा बनाइएको मात्रै हो। यो कुरा सबै कमरेडहरूले मनमा राख्न जरुरी छ र जनतालाई बताइदिन जरुरी छ। हामी विजेता हौँ। हामीले जे निर्णय गरेका थियौँ त्यो निर्णय जो संविधान, कानुन र परम्परा, नजिर सबैतिरबाट हेर्दा निर्वाचन आयोगले तदारुकताका साथ तुरुन्तै त्यसलाई शनाखत गरिदिएको भए आज एमाले भन्ने पार्टी रहने थिएन, सूर्य चिन्ह भन्ने रहने थिएन र केपी ओली पार्टी विहीन हुने थिए। हामीले राजनैतिक र संगठनात्मक रूपले त्यो परिस्थिति बनाएकै थियौँ, तर अन्तर्राष्ट्रिय प्रतिक्रियावादी षड्यन्त्र र निर्वाचन आयोगको नियोजित क्रियाकलापका कारणले मात्रै अर्को परिस्थिति बन्न गएको हो। कमरेडहरू, यो चाहिँ दिमागमा राख्नुहोला र यो सबै पार्टी सदस्यहरूलाई र जनतालाई पनि बताउनु पर्नेछ। यो कुरा कि प्रतिगमन किन भयो, दुई पटक प्रतिनिधि सभा विघटन किन गरियो, तपाईहरूलाई थाहा छ यो कुरा। त्यो प्रतिनिधि सभा विघटन पनि प्रतिनिधि सभाको कारणले भन्दा पार्टीभित्रको अन्तरसङ्घर्षमा आफू पराजित भएपछि सत्ताको चरम दुरुपयोग, निरङ्कुशताको फासिजमको एउटा अभ्यास, संविधान र लोकतन्त्रका मूलभूत मान्यतामाथि प्रहार, निर्मम प्रहार गर्ने ढङ्गले प्रतिनिधि सभा विघटन गरियो। तपाईहरूले सुन्नुभएको छ। विघटन गरेपछिका पहिला तर्कहरू त्यति बेला प्रधानमन्त्रीको कुर्सीमा रहेका केपी ओलीले के तर्क दिन्थे, मलाई पार्टीभित्र काम गर्न दिइएन, त्यसो भएर प्रतिनिधि सभा विघटन गरे। यो कोही पनि नैतिक मान राजनैतिक रूपले सोच्ने कोही व्यक्तिले यस्तो तर्क गर्नै सक्दैन। पार्टीभित्रको अन्तर्विरोधमा आफू हारे हुनाले जनताले चुनेको प्रतिनिधि सभा विघटन गर्न पाइन्छ? कुनै संविधानले कानुनले त्यो अधिकार दिएको छ? कहीँ दिएको छैन। भनेपछि निरङ्कुशताको, फासिजमको यो एउटा उदाहरण मात्रै थियो र हामीले त्यसका विरुद्ध जीवन मरणकै लडाइँ लडेको हो गत साल। तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ। देशभरिको कार्यकर्ता र जनताको सहभागिता र अन्तिममा लाखौँ लाख जनता काठमाडौँको सडकमा उत्रेपछि नै हामीले त्यो प्रतिगमनको षड्यन्त्रलाई परास्त गरेको हो। हामी विजेता हो, पार्टीभित्र पनि हामी विजेता हो, पार्टी बाहिर पनि हामी विजेता हो। त्यसमा हामी कसैले मन सानो गर्नुपर्ने कारण छैन। छाती खोलेर जनताको अगाडि भन्न सकिने आधार हामीले बनाएका छौँ र दोस्रो पटकको प्रतिगमन विघटनलाई पनि हामीले गठबन्धन बनाएर प्रतिनिधि सभाको बहुमत सदस्यहरू राष्ट्रपति कहाँ गएर, अदालतमा गएर पनि हामीले फेरि दोस्रो पटकको विघटनलाई पनि परास्त गरेकै हो।
त्यसकारण कमरेडहरू, मैले यो प्रतिगमन विरोधी आन्दोलनको यो चर्चा मैले किन गर्दैछु तपाईहरुको अगाडि अहिले भने, देशमा हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको त्याग, हजारौं घाइते अपाङ्गहरूको त्याग र लाखौं करोडौं जनताको रगत पसिना पिसिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा बनेको हो। त्यो जनआन्दोलनमा त्यो उत्कर्षमा पुगेको हो र त्यसले देशमा संविधान सभाको, शान्ति सम्झौताको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार खडा गरेको हो। र त्यति बेला संसदमा रहेका मुख्य पार्टीहरू संविधान सभाका विरोधी थिए, सङ्घीयताका विरोधी थिए। यो देशमा गणतन्त्र आउन सक्छ भन्ने कुरा कल्पना पनि गर्न सक्दैनथे, असम्भव भन्ठान्थे। तर आयो। ती मानिसहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी थिए, संविधान सभा विरोधी थिए, शान्ति सम्झौताको पनि विरोधी थिए, ती मान्छे अहिले पनि विरोधी छन्। म माडीका तमाम अगुवाका जोड दिएर भन्न चाहन्छु, हिजो हामीलाई घेरा हाल्ने र सखाप पार्ने रणनीति अपनाएका राजनीतिक दल र नेताहरू अहिले पनि माओवादी केन्द्रलाई घेरा हाल्ने र सखाप पार्ने षड्यन्त्र गर्न छोडेका छैनन्। त्यही षड्यन्त्रको नयाँ कडी थियो प्रतिनिधि सभा विघटनका दुस्साहसहरू। र हामीले हिजो पनि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति अपनाएका थियौँ। अहिले पनि हामी प्रतिक्रियावादीहरूको घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीतिमै छौँ। हामीले यो कुरा बिर्सिन हुँदैन। कमरेड माओ सेतुङले बडो चाहिँ गम्भीर ढङ्गले भन्ने गर्नुहुन्थ्यो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। हामी अहिले हिंसामा त छैनौँ, हतियार उठाएका पनि छैनौँ, तर हामी युद्धमै छौँ। प्रतिक्रियावादीले घेरा हाल्ने र सखा पार्ने, फुटाउने र शासन गर्ने रणनीति अपनाएकै छन्। हामीले घेरा तोड्ने, प्रतिरोध गर्ने, एकताबद्ध हुने, जनतालाई पनि एकताबद्ध गर्ने रणनीति हामीले अपनाइरहेकै छौँ। त्यसकारण म कमरेडहरूलाई एलर्ट रहनु, एकदम सावधान रहन, षड्यन्त्र अझै रोकिएको छैन। अहिले हामीले दुई पटक प्रतिगमनलाई परास्त गरेर गठबन्धनको नयाँ सरकार प्रदेशहरूमा सबैतिर बनाए पनि सदन अवरुद्ध पारिएको छ। हिजो विघटनकारीहरूले सदन अहिले पनि चल्न दिएका छैनन् बिना कारण। त्यो पनि प्रतिगमनकै एउटा कडी हो, हामी सबैले बुझ्न जरुरी छ। हामी त्यसका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। र आउने निर्वाचन, अब यति बेला हामी सबै निर्वाचनमा छ। निर्वाचन आउँछ, निर्वाचन जान्छ। सामान्य अवस्थामा कसैले जित्छ, कसैले हार्छ, यो सामान्य प्रक्रिया हो। तर हाम्रो लागि आजको नेपालमा, आजको नेपालको ठोस राजनीतिक परिस्थितिमा, आजको विश्व शक्ति सन्तुलनको परिस्थितिमा हाम्रो लागि, माओवादी केन्द्रको लागि यो निर्वाचन आउने जाने निर्वाचन जस्तो मात्रै होइन। यो एउटा ब्याटल हो, यो एउटा लडाइँ हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने या यसलाई उल्ट्याउन खोज्न चाहनेलाई छुट दिने। त्यसकारण यो परिवर्तनको रक्षा गर्ने र प्रतिक्रान्तितिर देशलाई लैजान खोज्नेहरूको बिचको लडाइँ हुँदैछ। यो आउने स्थानीय सरकारको निर्वाचन अथवा स्थानीय तहको निर्वाचन पनि, प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचन पनि एउटा ठुलो लडाइँको रूपमा हुनेवाला छ। माओवादी केन्द्रले जित्दा मात्रै संविधानको रक्षा हुने स्थिति छ। माओवादी केन्द्रले जित्दा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिकता र धर्मनिरपेक्षताको रक्षा हुनेवाला छ। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएको जे अधिकार, मौलिक अधिकार छ, त्यसको रक्षा हुनेवाला छ। माओवादी केन्द्र पराजित हुँदा संविधान पराजित हुने खतरा छ। माओवादी केन्द्र पराजित हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पराजित हुने खतरा छ। त्यसकारण आउने निर्वाचन हाम्रो लागि एउटा फगत सामान्य औपचारिक निर्वाचन मात्रै होइन, यो परिवर्तनको रक्षा गर्ने, संविधान र गणतन्त्रको रक्षा गर्ने र यसलाई परिमार्जन गर्ने महासङ्ग्राम हाम्रो लागि त्यो रूपमा आउँदैछ। त्यसकारण कमरेडहरू, म तपाईँ माडीका अगुवा कमरेडहरूलाई यो विषयलाई गम्भीरतापूर्वक विचार गर्न र एक ढिक्को भएर निर्वाचनको महाअभियानमा जनताको पक्षमा, माओवादी केन्द्रको पक्षमा परिणाम ल्याउनको लागि रात दिन एक गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरुले माडीमा एउटा उदाहरण प्रस्तुत गर्नुभयो भने त्यो उदाहरण देशभरिको लागि एउटा प्रेरणा हुन सक्छ। तपाईहरुले यहाँ चाहिँ पार्टीभित्र एकताबद्ध भएर सबै खाले गुटबादी अराजकता र एक अर्काले खुट्टा तानातान गर्ने प्रवृत्तिलाई परास्त गरेर क्रान्तिको उद्देश्यका निम्ति, पार्टीको उद्देश्यका निम्ति एक ढिक्का भएर जनता जगाउने र सकारात्मक परिणाम निकाल्ने संकल्प लिनुभयो र तपाईले त्यो परिणाम निकाल्नुभयो भने चितवन जिल्लाको र चितवन जिल्लाको पनि यो क्षेत्र नम्बर 3 को, क्षेत्र नम्बर 3 को पनि यो माडी चितवनको पनि अलि विकट, दुर्गम र अलिकति विभेदमा पारिएको माडीमा क्रान्तिकारी तपाईहरुले परिणाम ल्याउनु भयो भने म के भन्छु, त्यो देशभरि देखिन्छ, देशभरि चिनिन्छ। माओवादी केन्द्रको अध्यक्ष म यहाँको तपाईहरुले जिताउन बल गरेको जनप्रतिनिधि हुनुको नाताले, दुई पटक प्रधानमन्त्री भएको व्यक्ति हुनुको नाताले पनि चितवन जिल्लाको यो निर्वाचन क्षेत्र र यो माडीले यहाँको जनताको फैसला के आउँछ भन्ने कुरा सिङ्गो देशको लागि र दुनियाँको लागि पनि हेर्न लायक हुनेवाला छ। त्यसकारण तपाईहरु कुनै खालको दुविधामा नपरिकन, कुनै खालको भ्रममा नबसिकन हर हालतमा राम्रो परिणाम ल्याइ छाड्ने संकल्पको निम्ति म तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। किनकि हाम्रो लागि यो वास्तवमा भन्नुहुन्छ भने क्रान्तिका उपलब्धिको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारीको रूपमा आउँदैछ। पहिलो। दोस्रो, हामी बेला मौकामा हुन त माडीमा अब त्यति धेरै मैले कुरा तपाईहरुसँग गर्न पाएको छैन, तर देशभरि घुम्दा एउटा प्रश्न साथीहरूले सोध्ने गर्छन्, गठबन्धन के हुन्छ चुनावमा के हुँदैन भन्ने प्रश्न सबभन्दा पहिला सोध्ने गर्नुहुन्छ। देशैभरि म र कमरेड नारायण काजी श्रेष्ठ हामी प्रशिक्षणमा देशैभरि घुम्यौँ, दसैँ प्रदेशमा, र हामीले के जवाब दिएका छौँ भने अहिले गठबन्धन हुन्छ कि हुन्न भन्ने पहिलो प्रश्न दिमागबाट हटाइदिनुहोस्। पहिलो आफ्नै खुट्टामा उभिएर आफ्नै सङ्गठनको बलमा, आफ्नै जनताको बलमा चुनाव जिती छाड्ने योजना बनाउनुहोस्, सङ्कल्प गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो पहिलो कुरा हो। गठबन्धन होला अनि अर्काले भोट हाल्दैन र जितौँला भन्यो भने त्यो गठबन्धन पनि हुँदैन, जित्दा पनि जितिँदैन। त्यसकारण त्यो आत्मघाती बाटो हो। हामी आफ्नै सङ्गठन बलियो बनाउने, आफ्नै जनतासँगको सम्बन्धलाई बलियो बनाउने र आफ्नै बल, बुद्धि, विवेकको बलमा निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने। त्यसको निम्ति हुनसक्छ गुन्डागर्दी, जाल झेल, षड्यन्त्र। त्यो जाल झेल षड्यन्त्र चिर्नको लागि भोलिन्टियर टिमहरू गाउँ गाउँमा टोल टोलमा बनाउनुहोस्। गुन्डाहरू आइलाग्यो भने त्यसको इँटको जवाब पत्थरले दिने गरी युवाहरूलाई तयार पार्नुहोस्, अनि जितिन्छ चुनाव। हामीले त्यसरी तयारी गरियो भने मात्रै अनि गठबन्धन हामीले खोज्दै जान पर्दैन, गठबन्धन हामीलाई खोज्दै आउँछन्। त्यसपछि भएको गठबन्धन मात्रै हाम्रो परिणामको पक्षमा हुन्छ। हामी चाहिँ आफ्नो ठाउँबाट सक्रियता नदेखाउने, एकता प्रदर्शन नगर्ने, मेहनत नगर्ने अनि गठबन्धनमा अर्काका भोट आउँछन् कि भनेर खान्छौँ भन्यो भने आउँदैन आउँदैन, खाना नि पाइँदैन। यो कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। यति बेला हामीले देशैभरि दसैँ प्रदेशमा यही सन्देश दिएका छौँ। यसको अर्थ पार्टी केन्द्र हेडक्वार्टर गठबन्धनका विरुद्ध छ भनेको होइन, त्यो अर्थ पनि नबुझ्नु होला। आफ्नो शक्ति बलियो बनाएपछि मात्रै अरू सबै चाहिँ अब माओवादीसँग नमिलेपछि त बर्बाद भइन्छ भन्ने ठानेपछि बल्ल सबै खोज्दै आउने हो। हामीले पोहोर साल प्रतिगमन विरोधी सशक्त ढङ्गले आन्दोलन नउठाएको भए र त्यसमा सफलता प्राप्त नगरेको भए आज देशमा जो राजनीतिक माहौल छ, आज हाम्रो प्रशिक्षण मध्ये सबभन्दा राम्रो प्रशिक्षण मधेसमा भयो। हेर्नु, 2 नम्बर भनेर चिनिन्थ्यो, अहिले मधेस भनिन्छ। झन्डै 4000 अगुवा कार्यकर्ताको बीचमा भव्य प्रशिक्षण त्यहाँ भयो। अहिले पार्टी प्रवेशको हिसाबले हजारौंको सङ्ख्यामा हामीले बरु त्यसलाई त्यति प्रचार धेरै गर्न सकेका छैनौँ। हजारौं बुद्धिजीवीहरू, विभिन्न पार्टीका नेताहरू, कार्यकर्ता, निर्वाचित जनप्रतिनिधिहरू सयौं सयौंको सङ्ख्यामा माओवादीतिर प्रवेश गर्ने लहरै चलेको छ। मानिसहरूलाई के लागेको छ, विगतमा गल्ती गरियो, पहिचान, हाम्रो अधिकार, हाम्रो मुक्तिको निम्ति निरन्तर लड्ने पार्टी, विचार केन्द्रित, राजनीति केन्द्रित, मूल्य मान्यता र नैतिकता केन्द्रित पार्टी माओवादी नै हो भन्ने एउटा नयाँ चेतना, नयाँ जनलहर सुरु भएको छ। मलाई लाग्छ तपाईहरु यो हलमा अहिले उपस्थित माडीका अगुवा कार्यकर्ताले एउटै संकल्प गरेर अब एक डेढ महिना तपाईहरु अभियान चलाउनु भयो भने माडी तपाईहरुले चाहिँ एउटा यस्तो उदाहरण जो देशैको निम्ति हाम्रा केही केही जिल्लाहरूमा छन्, केही पालिकाहरू जहाँ सयका सय हामीले जित्छौँ, माडीमा पनि मलाई त लाग्छ तपाईहरुले संकल्प लिनुभयो, एकताबद्ध हुनुभयो र अभियान चाहिँ क्रान्तिकारी ढङ्गले चलाउने संकल्प लिनुभयो भने सयका सय माडी माओवादी केन्द्रमय बन्न सम्भव छ। यो असम्भव छैन। हामीले देखाउनका लागि जनतालाई राम्रा काम गरेका छौँ, राम्रा काम हामीले गरेका छौँ, इमान्दारिता साथ गरेका छौँ। त्यो कुरा चाहे नगरपालिकाले गरेको होस्, चाहे जिल्लाले गरेको होस्, चाहे सङ्घ प्रदेश र केन्द्रले, ती कुरालाई जनतामा हामीले लान सक्यौँ भने त्यो परिस्थिति बन्न सम्भव छ। कमरेडहरू, म तपाईहरुसँग यो कुराको निम्ति विशेष रूपले विचार गर्नु चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले महाधिवेशनमा पारित गरेको कार्यदिशा, हामीले लिएको सङ्कल्प, हाम्रो दस्तावेज र हाम्रो कार्यादेश, यद्यपि हामीले भनेका छौँ यो महाधिवेशन हामीले अलि हतारमै गरेको हो, दस्तावेज पनि हतारमै तयार पार्दा पार्दै पनि समाजवादी क्रान्तिको नेपाली बाटो कस्तो हुन्छ भन्ने कुराको ट्र्याक खोलिएको छ। ट्र्याक नेपालको इतिहासमा समाजवादी ट्र्याक खोलिएको छ र हामीले भनेका छौँ निर्वाचन सकिएपछि विशेष महाधिवेशन गरेर त्यो ट्र्याकलाई राजमार्ग बनाइनेछ र अनि त्यो राजमार्ग समाजवादी राजमार्गमा नेपाली जनता र नेपाल राष्ट्रलाई अगाडि बढाइनेछ भन्ने सङ्कल्प गरेका छौँ। म तपाईहरुसँग भन्न चाहने अर्को कुरा यो हो, गठबन्धनको बारेमा म फेरि के भन्छु भने गठबन्धनमा कुनै खतरा आएको त छैन। हामीलाई चिन्ता के छ भने साथीहरू बढी गठबन्धन सोचेर आफ्नो काम गर्दैनन् कि भन्ने चिन्ता हेडक्वार्टरलाई भएको छ। यो चिन्ता मैले र नारायण काजी श्रेष्ठ कमरेडले देशैभरि यो चिन्ता व्यक्त गरेका छौँ साझा रूपमा, एउटै सङ्कल्पका साथ। र हामी पहिला आफ्नो खुट्टामा टेकेर दह्रोसँग उभियौँ, त्यसपछि अरूलाई पनि साथ लिएर जाने कुरा त छँदैछ। त्यो सहायक कुरा हो, त्यो पहिलो कुरा होइन। पहिलो अरूको भर पर्ने होइन, पहिलो आफ्नै खुट्टामा टेक्ने कुरा हो। गठबन्धन त ठिकै छ, त्यो चलिराखेकै छ, चल्छ पनि। हिजो अस्ति मात्रै हामी गठबन्धनको बैठक बसेर पनि हामीले महानगरपालिका, नगरपालिकाहरू अनि उपमहानगरपालिका, त्यसपछि सदरमुकामका पालिकाहरूको बारेमा तालमेलको सम्भावनाबारे प्रारम्भिक चर्चा सुरु पनि भएको छ, तर त्यो एउटा निष्कर्षमा पुगेको छैन। विभिन्न पार्टीहरूबाट भित्र विभिन्न खालका मतहरू छन्, तर पनि हामी नै तपाईहरुले एकदम गर्वको साथ भन्न सक्नुहुन्छ, झन्डै 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नयाँ संविधान अनुसारको निर्वाचन अनि त्यसपछिको चाहिँ सबै राजनीतिक घटनाक्रमको केन्द्रबिन्दुमा माओवादी केन्द्र नै छ। मानिसहरूलाई कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, तर देश सङ्कटमा परेको बेलामा निकास दिने काम माओवादी केन्द्रले नै गर्दै आएको छ। त्यसकारण अब नेपाली जनताले बिस्तारै के बुझ्दैछ भने सङ्कट मोचन गर्ने तागत चाहिँ माओवादी केन्द्रमै छ। आफू प्रधानमन्त्री नबनेर अरूलाई प्रधानमन्त्री बनाएर भए पनि संविधान बनाउने, अरूलाई राष्ट्रपति बनाएर भए पनि संविधान कार्यान्वयनतिर लैजाने र त्यसमा नेतृत्वको भूमिका खेल्नेमा चाहिँ माओवादी केन्द्र नै छ देशको राजनीतिको केन्द्रबिन्दुमा भन्ने कुरा प्रष्टै छ। हरेक पटक प्रतिक्रियावादीले माओवादी सिद्धियो, अब प्रचण्ड सिद्धियो भनेर धेरैचोटि घोषणा गर्छन्, तर जब देश अप्ठ्यारोमा पर्छ फेरि माओवादी केन्द्रै चाहिन्छ, माओवादी केन्द्रका नेताहरू नै चाहिन्छ, फेरि प्रचण्ड नै चाहिन्छ। यो कुरा पनि अब दुनियाँभरि स्थापित भइसकेको कुरा हो। कार्यकर्ताहरू पनि कहिलेकाहीँ माओवादीले के गरे भनेर रिसाउँछन् पनि, तपाईहरू पनि बेला बेलामा रिसाउनु पनि हुन्छ होला, के गरेको छ यो अध्यक्षले काठमाडौँ बसेर भन्न थाल्नुहुन्छ होला। पहिला पहिला पनि त्यस्तै भयो। कुरा बुझ्नु हो त कहिलेकाहीँ हामीले त्रुटि पनि गरियो। 12 बुँदे समझदारी पछि जनयुद्ध र जनआन्दोलन समायोजन गरेर चलाउँदा जो अद्भुत जनक्रान्तिको रूपमा त्यो विकसित भयो।
शान्ति सम्झौतामा 7 राजनीतिक दलका तर्फबाट दिवंगत गिरिजा प्रसाद कोइरालाले र मैले हस्ताक्षर गरियो। निर्वाचनमा तत्कालीन माओवादीले धेरै नै जित्यो, माओवादीले सोचे भन्दा बढी जित्यो, अरूले सोचे त छोडिदिउँ। धेरै जितेपछि हामीले धरती छोडियो। बिचरा यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न अभिभावकको भूमिका खेल्ने गिरिजा प्रसाद कोइरालाले राष्ट्रपति हुन चाहँदा हामीले खुसी साथ उहाँलाई राष्ट्रपति बनाएको भए त्यही बेला 5 वर्ष हाम्रो सरकार चल्थ्यो, अहिलेको भन्दा राम्रो संविधान बन्थ्यो, देश विकासको अर्कै गतिमा पुगिसक्थ्यो। तर हामी भित्रै अहङ्कार आयो, हामी अब कसैलाई किन दिने, बुर्जुवालाई किन दिने भनेर क्रान्तिकारी देखिन्छौँ भन्दा आफ्नै प्रधानमन्त्री पनि गइहाल्यो, संविधान पनि बनेन। पहिलोचोटि हामीले त्यो दुःख भोग्यौँ। मैले सधैँ भन्ने गरेको छु, रुक्माङ्गद कटवाललाई किन कारवाही गर्नु पर्यो आजभोलि फर्केर हेर्दा 3 महिनापछि त्यो त्यसै जानेवाला थिए, उनी गइहाल्थे, उनलाई नचलाइदिएको भए सरकार गिर्नेवाला पनि थिएन, 5 वर्ष चल्थ्यो सरकार, संविधान पनि अहिलेको भन्दा राम्रो हुन्थ्यो। तर मेरो दायाँ बस्ने र बायाँ बस्नेले ठोक ठोक भन्ने, अनि म पनि के को ल ठोक्छु भन्दा ठोक्दा त के को ठोकिने, उनी त गएर आफै प्रधानमन्त्री छोडेर भाग्न पर्ने त्यति मात्रै। यी सबै अनुभवहरू हामीसँग छन्। पार्टीभित्र बेला बेलामा मतभेदहरू हुन्छन्, बहसहरू हुन्छन् एउटा जीवित पार्टीमा, त्यो अस्वाभाविक कुरा होइन। तर त्यसको म्यानेज कसरी गरिन्छ भन्ने कुरा हो। अहिले पनि एमसिसी प्रकरणले गर्दा एमसिसी बारे एउटा धारणा देशभरि हामीले बनायो। हामीले सिद्धान्तको रूपमा एमसिसी बारे परियोजना के चिज हो, के को लागि आएको हो, यसले खोज्या के हो भन्नेमा हाम्रो पार्टीमा मतभेद छैन। तपाईँहरूलाई लाग्यो होला भयङ्कर मतभेद छ, होइन। यो के चिज हो भनेर पहिला दस्तावेज लेख्ने म नै हो, यो यस्तो चिज हो है। यो नेपाल कम्युनिस्ट नेकपाको बेलामा कुरा बुझ्नुभयो त, यसलाई यथास्थितिमा पास गर्न सकिँदैन, किनकि बाबुराम भट्टराईको बेलामा सैद्धान्तिक सहमति भएको तर पार्टीमा जानकारी नदिएको, क्याबिनेटमा छलफलमा नल्याएको, भित्रभित्रै अपारदर्शक तरिकाले अगाडि बढाइएको रहेछ। अनि अर्कोपट्ट नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हुँदा हामी पनि सरकारमा थियौँ, त्यति बेला हस्ताक्षर भएको। तर त्यो हस्ताक्षर कस्तो कारणमा भयो भन्ने कुरा पार्टीमा नै छलफल कसैले नगराएको, सरकारमा नै छलफल नगराएको। अनि हामीले कम्युनिस्ट पार्टीको एकता गरिसकेपछि केपी ओलीलाई प्रधानमन्त्री त हामीले बनायो। फेरि हामी पनि सरकारमा नै थियौँ, पार्टीमा म पनि अर्को अध्यक्ष, अरू साथीहरू सबै चाहिँ हामी सचिवालय आदि त हामी सबै वरिष्ठ थियौँ त्यहीँ। कुरा बुझ्नुभयो त, त्यो 17मा चाहिँ हस्ताक्षर हुँदा पनि 19मा इम्प्लिमेन्टेसन एग्रिमेन्ट भनेर कार्यान्वयन सम्झौता, केपी ओली प्रधानमन्त्री, युवराज खतिवडा अर्थमन्त्री भएको बेलामा अर्को सम्झौता भएछ, त्यो पनि हामीलाई थाहा भएन। जति बेला परराष्ट्र मन्त्री अमेरिका भ्रमणबाट आउँदा आइपिएसको सदस्य भयो रे भन्ने पत्र पत्रिकामा चर्चा सुनिएपछि र यो एमसिसी परियोजना पनि आइपिएसकै मोडेलभित्रको हो भन्ने पनि पत्र पत्रिका आएपछि सबभन्दा पहिला त्यसको अध्ययन गरेर यो बेठिक छ भन्ने हाम्रै पार्टी हो र त्यसको अध्यक्ष भएर मै हो। मैले केन्द्रीय समितिको बैठक एउटा मात्रै मैले कार्यकारी अध्यक्षको रूपमा सञ्चालन गरेको बैठकमा यो चाहिँ यथास्थितिमा यो परियोजना पास गर्न सकिँदैन, हुँदैन भनेर दस्तावेज लेख्ने पहिलो मान्छे नेपालमा म हो भन्ने बुझ्नु होला कमरेडहरू। फेरि तपाईँहरू दुविधामा नपर्नु होला, त्यहाँ विभिन्न खालका भ्रम छर्ने कोसिस भएको छन्, तपाईँ भ्रममा बिल्कुल नपर्नु होला। मतभेद ठुलो भएछ कि क्या केन्द्रमा भन्ने पनि नपर्नु होला। यो प्रशिक्षण जो मैले अहिले तपाईँहरूलाई भन्दैछु, हामी पार्टी नेतृत्वका अरू सबै कमरेडहरूसँगै नारायण काजी र म देशभरि गएर यही भाषा भनिराखेका छौँ। मूल विषयमा हाम्रो यो के चिज हो, कसरी आयो, यो के हो भन्ने कुरामा केही मतभेद होइन। तर लास्टमा यो 12 बुँदे व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाएर पास गरिहाल्न परेको थिए कि थिएन भन्नेमा मतभेद छ पार्टीमा। तर हामीले पहिला त एकदम ठुलो भयो क्यारे यो मतभेद, केही साथीहरू चाहिँ पार्टीमै बस्न सकिँदैन कि भने जस्तो गरी हिँड्ने, अब मैले पनि अलिअलि भएपछि अब बस्न सकिन्न भने गए हुन्छ भने जस्तो नि भन्दाखेरि तपाईँहरूलाई पनि लाग्यो होला ठुलै भएछ क्यारे। तर दुई दिन बित्दा नबित्दै हामी लिडरहरू बडो ठन्डा दिमागले बस्यौँ, समीक्षा गऱ्यौँ। हाम्रो त एउटै छ स्पिरिट त, राष्ट्रिय स्वाधीनताको बारेमा, साम्राज्यवादको बारेमा, भित्ती एकाधिकार पुँजीवादको बारेमा त हामी एउटै छौँ। अब यो त हामीले व्याख्यात्मक घोषणा सहित त्यसलाई सँगै राखेर पास नगरेको भए जस्ताको तस्तै पास हुन्थ्यो। यो हामीले विरोध गरेपछि पास नहुने भएको भए त त्यही पनि एउटा तर्क हुन्थ्यो, हामीले नगरे भए त हुने नै थिएन नि भने हुन्थ्यो, हुन्थ्यो। काङ्ग्रेस र एमाले गरेर मिलेर हुन्थ्यो, जस्ताको तस्तै हुन्थ्यो। व्याख्यात्मक घोषणा, नेपालको राष्ट्रिय स्वाधीनताप्रतिको हाम्रो कमिटमेन्ट, नेपालको संविधानको सर्वोच्चता, नेपालको प्राकृतिक साधन स्रोतमाथि हाम्रो प्रभुत्व आदिको विषयमा हामीले कानुनी हैसियत प्राप्त गर्ने गरी जो 12 बुँदे घोषणा गरेका छौँ त्यो पनि हुने थिएन, झन् त्यसै पास हुन्थ्यो। त्यति मात्रै हुने थिएन, हुन्थ्यो के त भने अब काङ्ग्रेस र एमाले त मिल्ने कुरा भइसकेकै थियो लास्टमा, उनीहरू दुईटा मिल्ने, हाम्रो सभामुख हटाउने, हामीलाई सरकारबाट हटाउने, गठबन्धन फुटाउने, उता गठबन्धन गर्ने, प्रदेश सरकार सबैबाट माओवादीलाई र समाजवादीलाई हटाउने भन्ने सम्मका भइसकेको थियो। लास्ट लास्ट यो चाहिँ तपाईँहरू बुझ्नु होला, लास्ट लास्ट पुग्न थालेको थियो। त्यति हुँदा पनि हामी त विपक्षमा भोट हाल्छौँ भनेकै थियौँ। हामीले त निर्णय गरेर त्यो निर्णयको प्रस्ताव गर्ने पनि मै हो भन्ने बुझ्नु होला। फेरि अर्कोले गरेको प्रचण्डले विरोध गरेको होइन, प्रचण्डले नै प्रस्ताव गरेको विपक्षमा भोट हाल्नुपर्छ भनेर। यो कुरा नि बुझ्नु होला राम्रोसँग, सबै साथीहरूलाई थाहा छ। केन्द्रमा भएपछि चाहिँ अन्तिममा यो सबै कुरा भन्दा पनि जब अन्तर्राष्ट्रिय कानुनका केही विज्ञहरूको सुझाव र यो कुरा कि संसदबाट कुनै प्रस्ताव पारित गरियो र त्यसले कानुनी मान्यता प्राप्त गर्यो भने अहिले केही नभने भोलि लडाइँ लड्नको लागि आधार हुन्छ भन्ने मलाई पोहोर सालदेखि मेरो दिमागभित्र थियो। त्यो कुरा भनिएको पनि थियो, मैले शेरबहादुरलाई भनेको पनि थिएँ। तर केपी ओली केही प्रस्ताव संस्था पास गर्न जरुरी छैन, यो माओवादी केन्द्रले र प्रचण्डले चलाकी गरेर यसको जस आफूले लिनको लागि प्रस्ताव पास गर्ने भने हो भनेर केपीले नमानेपछि पोहोर साल छलफल अगाडि नबढेको, यो पनि दिमागमा राख्नु होला तपाईँहरू। र अहिले हामीले व्याख्यात्मक घोषणा जो 12 बुँदे गरेका छौँ त्यसलाई हामीले कुनै अलग सङ्कल्प प्रस्ताव बनाएको होइन, त्यो सम्झौताको अङ्ग बनाएर एकै ठाउँमा राखेर एउटै भोट हालेका छौँ, त्यहाँ एकैचोटि भोटिङ गरिएको छ र त्यो अनुमोदन गरिएको छ। त्यसकारण हाम्रो दृष्टिमा हामीले अब यथास्थितिमा पास गरेको होइन एमसिसीलाई, हामीले त्यसलाई परिमार्जन र हाम्रो अर्थको संशोधन सहित पारित गरेको हो भन्ने मेरो भनाइ छ। यो नगरे पनि हुन्थ्यो भन्ने केही कमको छ, तर हाम्रो मूल स्पिरिट एउटै रहेछ भन्ने हामी अहिले क्लियर छौँ। यहाँ अहिले नारायण काजीले बोले पनि, अर्को चाहिँ जनार्दनले बोले पनि, अर्को कोही कमरेड वर्षमानले बोले नि यही भाषा बोल्छौँ। हामीले बोलेका छौँ र देशभरि प्रशिक्षण गरेका छौँ र हामीले भनेका छौँ निर्वाचनमा एक ढिक्का भएर जाने हो, दायाँ बायाँ छैन। यो विषयमा अलिकति छलफल त हामी गर्छौँ, तर चुनावपछि गर्छौँ हामी छलफल। हामी कुनै पनि विचारलाई दबाउने, निषेध गर्ने हाम्रो कुनै नीति छैन। हामी सबभन्दा लोकतान्त्रिक पार्टी पनि हो, जनवादी पार्टी हुनुको नाताले हामीले भनेका छौँ जेठमा चुनाव सकिएपछि हामी बहस गरौँला, छलफल गरौँला, तर अहिले यो त कार्यान्वयन त भइसकेकै छ, यसलाई उल्ट्याउन सकिने कुरा होइन। जे भए पनि अहिलेलाई गठबन्धन पनि बचिएको छ। पार्टीलाई हामी नेताहरूको अब तपाईँहरूलाई विभिन्न कोण के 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 सुन्नु पनि भयो होला, नसुन्नु पनि भएको होला। अहिले मैले भनेपछि त धेरै कुरा सुन्नु पनि भयो, कुरा बुझ्नु होला। हामी नेताहरू चाहिँ अहिले बडो रचनात्मक ढङ्गले ठन्डा दिमागले फेरि यो विषयलाई लिएर सबै होल पार्टीको पनि चेतना बढाउने, पार्टीको एकतालाई अझ मजबुत बनाउने उद्देश्यका निम्ति बहस गर्ने भनेका छौँ हामीले। र अहिले मानिसहरू जहाँ गयो पत्रकारहरू हामीलाई सोध्छन्, खै तपाईँहरूको उनीहरू त मान्छेहरू युथहरूलाई त यो फुट्दिए हुन्थ्यो फेरि भन्ने लाग्छ नि, माओवादी किन नफुट्यो, के के बुद्धि निकालेर फेरि एक बनाएछन् भन्ने लागेको छ नि प्रतिक्रियावादीहरूलाई त। अनि उनीहरूले पहिला सोध्छन्, हामी दुवैजना वरिष्ठ नेताको रूपमा नारायण काजी र म एकै ठाउँमा हुन्छौँ, पत्रकार सम्मेलनमा सोध्छन् के हो तपाईँहरूको भन्दा हाम्रो केही छैन, हामीले हल गऱ्यौँ, हामी एक छौँ, अझ बलियो भएर जान्छौँ भन्दा दङ्गै पर्छ।
यही हो कमरेडहरू, निश्चिन्त रहनु होला, पार्टी अझ एकताबद्ध हुन्छ। मतभेद भए हामी त्यसलाई जनवादी तरिकाले बहस गरेर टुङ्ग्याउँछौँ र यो पार्टीलाई हामीले बलियो बनाउनै पर्छ। यो हाम्रो पार्टीको लागि मात्र होइन, यो राष्ट्रको लागि जरुरी छ, यो संविधानको लागि जरुरी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि जरुरी छ। तपाईँ माडीका अगुवा नेता कार्यकर्ता कमरेडहरू एकचोटि सङ्कल्प गर्नुहोस्। त्यस्तो पार्टी हो जसले क्रान्तिकारी विचार समाउन सक्छ, विकास गर्न सक्छ, क्रान्तिकारी आन्दोलन सृष्टि गर्न सक्छ, राष्ट्रको रक्षा गर्न सक्छ र जनताको समृद्धिको यात्रालाई, समाजवादको यात्रालाई अगाडि बढाउन सक्छ। अर्को कुनै पार्टी छैन। केही केही साथीहरू मलाई अनौठो लाग्यो, अस्ति मधेसमा 4000 कार्यकर्ताहरू लास्टमा त जुरुप जुरुप भएर जानुभएको छ, उहाँले चुनाव जिताउनुहुन्छ भन्ने विश्वास भएको छ हामीलाई। त्यहाँ केही केही साथीहरूले पार्टी छोड्यौँ भने केही साथीहरू त पार्टी छोडे पनि अर्कातिर गएका छैनन्। ती साथीहरूलाई त हामीले बेकार तपाईँहरूले कुरा बुझ्नु भएको छैन, हतारमा पार्टी छोड्ने किन भन्नुभएको, फेरि आउनुहोस् भनेका छौँ। उहाँहरू अब मलाई लाग्छ केही त आइ नै सक्नु भएको छ, मनले चाहिँ सबै आउनुहुन्छ। एक थरी आउनुहुन्न, जानु गएको गइ गर्नुभयो, दुई चारजना फेरि धेरै भन्दा होला, हजारौँ आएछन्, दुई चारजना गएको कुनै ठुलो कुरा त होइन। दुई चारजना के भन्यो भने माओवादी पार्टीले एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई अनुमोदन गर्यो, यस्तो पार्टीमा बस्दैनौँ भनेर भन्नुभयो। बाफ्रे साहब, कस्तो क्रान्तिकारी रहेछन् भनेको त गए कहाँ त एमाले प्रवेश गरे क्या ती मान्छेहरू। एमसीसी पास गर्यो भने रिस उठेको भए त एमसीसी कमाएर फुलस्टप पनि चेन्ज गर्न हुन्न भन्ने पार्टीमा जाने हो त। त्यत्रो राष्ट्रवादी साथी थिए ती भने त जान कहाँ पर्थ्यो त? किरणजी कहाँ जानु पर्थ्यो क्या? किरणको गुटमा जान पर्ने अथवा नारायणमान बिजुक्छे, प्रेम सुवाल एकजना भयो भने बोलेको बोले राष्ट्रघाती कि राष्ट्रघाती भन्नुहुन्छ, त्यहाँ गएको भए त ठिकै ठिकै हो, त्यो साथीहरूलाई मन परेन एमसीसी विरोधी कहाँ जानुभयो भन्न हुन्थ्यो। अब जाने एमाले कहाँ गाली गर्ने माओवादीलाई, यो मिल्ने कुरा हो त? त्यसकारण त्यस्तालाई त धोकेबाज र अवसरवादी बाहेक केही भन्न सकिँदैन। तर कन्फ्युजनमा परेर कुरो नबुझेर हिजो हामीले नै बनाइयो नि, तपाईँहरूलाई पनि भयङ्कर एमसीसी विरोधी बनाउनु त हामी नै हो। अनि राम्रोसँग नेताको कुरा सुन्न नि पाइएको छैन, के हो के हो भन्ने हुनु त स्वाभाविक छ। अलिअलि कन्फ्युजन केही दिन रहन त स्वाभाविक छ। कुरो बुझेपछि त कुरोमा आउनु पर्ने, बुझेको कुरामा। अनि एमालेमा जान मन लागेको छ। एमालेलाई पनि अहिले के छ, हिजो जसरी सेटिङ भएको थियो नि, एमालेलाई सेटिङ गरेर प्रदेश विघटन गराउन सहयोग गर्ने शक्तिहरू अहिले तपाईँहरूले देख्नुभयो नि, जस्तो वीरगन्जको मेयर हिँडेको चाहिँ घरबाट काङ्ग्रेस प्रवेश गर्न बाटोमा आकाशवाणी आयो, विदेशबाट आकाशवाणी आएको विदेशी शक्ति केन्द्रको खबरदार काङ्ग्रेसमा जाने होइन एमालेमा, केपी कहाँ जाने भनेपछि बाटोमा काङ्ग्रेस प्रवेश गर्न हिँडेको मान्छे एमाले प्रवेश गर्ने घटना भएको छ नेपालमा। विचार गर्नुहोला, कुरो गहिरो छ, षड्यन्त्र ठुलो छ। त्यहाँदेखि यसलाई परास्त गर्ने भनेको हामी हाम्रै एकतामा, हाम्रो जनतासँगको राम्रो सम्बन्धमा, हाम्रै सङ्गठनको बलमा हो। माडीका तपाईँ सबै अगुवा कमरेडहरूले एकचोटि सङ्कल्प गर्नुहोस्। आजदेखि कमसेकम अध्यक्ष आएर केही कुरा तपाईँहरूको अगाडि राखेको छ, केही प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गरेको छ माडीको विकास समृद्धिको निम्ति पनि, क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणको निम्ति पनि, पार्टीभित्रका बहसहरूलाई सकारात्मक ढङ्गले रूपान्तरण गर्नको निम्ति पनि यो अपिललाई तपाईँहरूले गैर गरी लिनुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। नाम लिएर बोलाउँछु। वाइसिएलका गणेश तराई मञ्चमा आउनका लागि सहयोग गरिदिनु होला।
त्यहाँबाट खिच्नुहोस् त, उज्यालो आउँछ।